छ भनेर के हिँडेर आउनुभयो?
अनि कम्ती महँगी छ अहिले काठमाडौँमा।
हो।
बल्ल बल्ल पैसा उठाएर आएको छु यहाँ।
ए हो र?
हो नि। लु, साह्रै गलेको छु, जिउ थिचिदिस् माइला।
अनि के? जिउ थिचिदिनु?
लु मजाले।
जिउ थिचिदिनु?
मजाले।
ए हस्, घाँटी पनि थिचिदिउँ कि?
हुन्छ।
हुन्छ?
थिच न।
ए हस् साउबा। ए।
यता तल पनि थिच।
कता?
यता ढाड यहाँ तलतिर। के गर्छौ र?
ए होइन साउबा, लागेछ साउबा, लागेछ थोरै।
लु थिच थिच।
ल भएन साउबा?
अलि मजाले।
होइन, मजाले। ए हस्, घाँटी नै थिचिदिनुपर्छ है क्या अब।
ल भयो। लु अब एउटा मिठो चिया बनाएर लिएर त जा।
मिठो चिया?
अँ।
चिनी भए पो चिया बनाउनु त साउबा।
त्यो बट्टाको अन्तिममा भएको कोर्कार पारेर बनाएर लिएर न मलाई। जा।
बट्टामा भएको अन्तिममा भएको कोरकार पारेर।
अँ।
ए हस्, मिठो कोरकार पार्दा त मिठो भइहाल्छ नि साउबा।
मजाले मिठो बनाएर ले नि फेरि। ल।
ल चिया चिया।
माइला छिटो ल्याएन।
हजुर साउबा, ल्याउँदैछु, सिठी लाग्दैछ।
चिनी पनि छैन भन्छ मुलाले। छिमेकीको मामा आएको पनि धेरै भइसक्यो। यता 2 बटुका, उता 1 केजी, यता आधी बटुका, जोड्दा त 7-8 केजी नै पुगिसकेछ। माइला।
हजुर साउबा, लिएर आएँ त।
ल ले यता।
कोरकार पारेर लिएर आएँ साउबा।
उता हेर त।
कता? उता। आमामामा, हेर हेर हेर, मक्खी चुस, त्यहाँ त मक्खी परेको थियो त साउबा।
मक्खी होइन, त्यो मक्खीमा पनि अलिअलि भएको गुलियो खानु परेन। कति महँगी छ तँलाई थाहा छ?
ओ राम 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 राम, खै कसरी के हो र?
चिनी कसरी केजी छ? 100 रुपियाँ केजी छ अहिले। हो।
ए होला होला। साउबा, ए साउबा
भन्न ए मुला,
सुन्नु न,
भन्न।
उहाँ म त घर जानुपर्छ जस्तो छ साउबा।
किन?
हँ?
किन?
आमा सिकिस्त बिरामी हुनुहुन्छ अरे, म घर जाउँ साउबा?
अनि तँ गइस् भने त यहाँ मेरो बिजोग भइहाल्छ नि। गाई बस्तुहरू कसले हेर्छ? मेरो भनेको तैँ त छस् एउटा।
अनि साउबा हुन त हो, तर घरमा पनि आमा बिरामी हुन्छ अरे साउबा, के गर्नु?
अब के गर्छस् त? यहाँ बिजोग हुन्छ त गइस् भने।
अब खै के गर्नु के गर्नु साउबा, म त साह्रै दोधारमा परेँ नि त साउबा। अलख निरञ्जन, अलख निरञ्जन। साउबा।
हजुर।
होइन, बाहिर त जोगी आए जस्तो छ साउबा।
साउ हुनु भन्न त, घरमा कोही छैन भन्। साउ घरमा हुनु भन्। जा ढाँट्यो त्यतिकै।
हो र? अलख निरञ्जन, अलख निरञ्जन, निरञ्जन निरञ्जन। के भयो साउ जोगी बा, के भयो?
हे, तिम्रो द्वारमा म भिक्षा माग्न आएको छु। के पो भन्दै आउँछौ तिमी? झर्केर आउँछौ?
भिक्षा माग्न? अनि हाम्रो साउबाले भन्नुभएको त साउबा त हुनुहुन्न भनिदिनु भएको छ नि त।
हुनुहुन्न भनिदिनु भएको छ?
हो।
होइन होला, ढाँटे होला तिम्रो साउले।
होइन, साउबाले त साउबा हुनुहुन्न भन्दै जा भनेर पठाउनु भएको मलाई।
अनि ढाँटे छ नि त, सरासर भित्र भई भई हुनुहुन्न भन्दै भनेर भन्नुभएछ नि त तिम्रो साउले।
हो र? के गर्ने होला त साउबा?
अँ भन त।
अनि जोगी त जानै मान्दैन त।
के भन्छ?
हँ?
के भन्छ?
ए उहाँ सिधै स्वर्ग जाने चाबी दिन्छ अरे नि त जोगीले त।
पक्का हो?
हो।
ए ए ए बालक,
लु त्यसो भए जाउँ।
हजुर।
सुन सुन, तिम्रो साउलाई भनिदेऊ, तिम्रो साउले मलाई भिक्षा दियो भने म तिम्रो साउलाई स्वर्ग जाने चाबी दिनेछु।
कता? ए हुन्छ हुन्छ, साउले दिन्छ, त्यति गरेपछि किन नदिने? ल साउबा यता।
खै कता?
यता जोगी यता।
ओ नमस्ते बाबा।
नमस्ते नमस्ते।
अनि कुरो के हो?
कुरो तिमीले मलाई भिक्षा दियौ भने म तिमीलाई स्वर्ग जाने चाबी दिनेछु है त।
ओहो, पक्का हो त?
पक्का।
स्वर्गै जाने चाबी हो त?
हो हो।
खै हेरौँ।
ए ल हेर त,
ओहो होइन, के गरौँ?
हजुर दिनु दिनु।
हो
तपाईँ स्वर्ग गएपछि मलाई ढुक्क हुन्छ, भएको जति सबै मेरो हुन्छ। आमामामा पैसा त रहेछ त हौ यो साउसीत। राम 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 राम। 500देखि सुरु गरेर 5 रुपियाँ पो दिन्छन् है साउले।
लु खै त चाबी?
ल
यो माइलालाई नदेखा।
ल्याऊ यो चाबी। अब स्वर्ग जानु है त मजाले।
स्वर्ग जान्छन् नि, गएनन् भने नि फेरि ए ग्यारेन्टी जान्छन्।
जान्छन् जान्छन्, ग्यारेन्टी जान्छन्।
ल तपाईँ पनि ग्यारेन्टी दिएरै जानु।
ल
ल ए साउबा, होइन मैले नबुझेको कुरो चाहिँ तपाईँले मलाई पैसा नदिने, स्वर्ग जान्छु भनेपछि तपाईँले पैसा दिएर त्यो सियो लिने।
भन्न। अनि स्वर्ग गएपछि त नि त मुला
सुन्नु यहाँ आउनु होइन, स्वर्ग जानुहुन्छ कसरी जानुहुन्छ स्वर्ग भन्नु त?
भन्न।
तपाईँ मरेपछि होइन तपाईँलाई खोलामा लान्छन्, तपाईँका यी भरभरका कपडा सपडा खोलेर फ्यालिदिन्छन् होइन, अनि चिता बनाउँछन्, चितामा तपाईँलाई राख्छन्, अनि हुर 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 आगो लाउँछन्। आगो लगाएपछि तपाईँ जल्नुहुन्छ, खरानी हुनुहुन्छ, त्यो खरानी पनि बगाउँछन्। कसरी लान्छ स्वर्ग?
कोटको गोजीमा हालेर भए पनि लिएर जान्छु म मुला।
ए साउबा, कोटको गोजीमा त लानुहुन्छ, तर त्यो कोटको गोजी त त्यही खोलासम्म मात्रै हो साउबा।
ए मुला, यहाँनिर छालामा हालेर भए पनि लिएर जान्छु त्यो स्वर्गको चाबी त म।
होइन, छालामा तपाईँले लगाएको गरगहना त सबै झिक्छन् साउबा, लगाएका कपडा त्यहीँ फाल्छन्, गरगहना झिकेर सबै लिएर जान्छन्। अनि तपाईँलाई त उही चितामा राखेर जलाउँछन्, खरानी हुनुहुन्छ, खरानी भएर त्यो पनि पखाल्छन् साउबा, कसरी लिएर जानुहुन्छ?
माइला तैँले त ठिक कुरा गरिस् त।
अब के गर्नु साउबा?
जा जोगीलाई लिएर आइज पहिला।
जोगीलाई? जोगी कहाँ छ त्यो जोगीलाई लिएर आउँछु। ओ जोगी, आज जोगी बचेन। कहाँ गयो जोगी?
अलग निरञ्जन, अलग निरञ्जन।
अब निरञ्जन म देखाउँछु।
होइन के गरेको यो, के गरेको होइन यो मलाई यसरी बोकेर?
ए जोगी, निरञ्जन त म देखाइहाल्छु नि।
जोगी के हो कुरो?
ए बाबा,
भन्दै भन्दै मुला।
हजुर
अनि चाबीले स्वर्ग गएनौ त तिमी?
होइन, ए जोगी, हाम्रो साउबालाई झुट बोल्ने?
सुन सुन, यो एउटा जाबो यत्रो सानो सियो, खोइ त्यो सियो कहाँ छ? सियो देऊ त्यो।
यही हो
यति सानो एउटा तिमीले सियो त लिएर जान नसक्ने रहेछौ भनेदेखि तिमीले घमण्ड के को लागि? द्वारमा भिक्षा माग्न आएको जोगीलाई पनि तिमीले म छुइनँ भनेर ढाँटेर चाहिँ घरभित्र लुकेर बस्न खोज्यौ। तिमीले यस्तो दारिद्रता देखाउनु हुँदैन थियो। अनि जब तिमी लोभ गर्छौ नि, तिम्रो संसारमा भलो हुने छैन, किनभने जसले जति लोभ गर्छ उसको पछि उति नै नाश भएर जान्छ। त्यही भएर समाजमा यसो दान पुण्य गर्ने गर तिमीले।
बुझ्नुभयो नि साउबा?
कुरो त ठिकै हो।
अब दान पुण्य गर्नुपर्छ, बुझ्नुभयो नि? मरेर जाने बेलामा केही लगिँदैन रहन्छ हो नि, बुझ्यो?
लगिँदैन लगिँदैन, कुरो बुझियो।
ए मरेर जाने बेलामा केही लगिँदैन होइन, भएका सरसम्पत्ति सबै यहीँ बस्छन्, धन कमाए पनि जति जे जे गरे पनि यहीँ हुन्छ।
कुरो त जोगीले ठिकै गरेको
तपाईँले अब साथमा लाने भनेको के हो? आफूले गरेको कर्म मात्र तपाईँको साथमा जान्छ, बुझ्नुभयो नि?
हो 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 हो
ल तपाईँका साथी सङ्गी सबै त्यो खोलासम्म मात्र जान्छन्, त्योभन्दा उता जाँदैनन्।
हो,
तपाईँका श्रीमती पनि घरको द्वारसम्म मात्रै हो, बुझ्नुभयो नि साहुबा?
बुझेँ बुझेँ बुझेँ।
हो। अब के गर्नुपर्छ? सत्कर्म गर्नुपर्छ होइन, पार्टी पौवा बनाउन सहयोग गर्नुपर्छ साहुबा। ओ उहाँ ढकाल कहाँ पुराण लाग्दैछ अरे, भागवतमा ढोगेर आउनुपर्छ, अलिअलि भएको दक्षिणा त्यतै चढाउनुपर्छ, बुझ्नुभयो नि?
हो हो ल अब
ल अब भागवत ढोग्न जाउँ होइन?
जाउँ, जाउँ, ल, हिँड।
ल, जाउँ। भएका जति सबै त्यतै चढाएर आउँदा पनि हुन्छ साहुबा।
बहिनी बस्छ त।
ब्यागै चढाउँदा हुन्छ साहुबा, ब्यागमा छ भने।
ल, ल, काठमाडौँबाट ल्याएको थियो उठाएर, सबै पैसा यसमै छ।
हो र?
अब दान नै गर्नु।
ल, दान गर्नुपर्छ साहुबा। दान गर्यो भने राम्रो हुन्छ। ल।
हट न भाइ।
राधे राधे गुरुदेव।
राधे राधे गुरुदेव।
ल, हाम्रो साहुबालाई चाहिँ सद्बुद्धि दिनु पर्यो गुरुदेव, अरू भने यस्तै हो।
ल माने।
हजुर।
हामीले सक्यौँ।
हो र?
ढोका गरेर लु अब हिँड।
जाउँ होइन साहुबा? ल जाउँ जाउँ त्यसो भए।
हजुर।
सबैले बुझ्नुभयो नि, मरेर जाने बेला केही पनि लगिजाने थिएन, अनि दान पुण्य बेलैमै गर्ने।
बोलो भक्तवत्सल भगवान को।
जय जय।
ल, अब यही अत्यन्त मार्मिक